उसले छोडेर गएदेखि मैले भात सुद्धा खाएको छैन त। म पानीकै भरमा हिँडिरहेको छु। होइन, बिरामी भयो भने बरु म मरोस्, उसलाई केही पनि नहोस् भन्छु। मेरो ज्यानभन्दा धेरै माया लाग्छ मलाई उसलाई। ऊ त्यत्रो लभ गरेर बिहे गरेको मान्छे हो, उसले त्यसरी छोडेर जान्न भनेको थियो कि मलाई। रातभरि सुत्या पनि छैन, सुत्न लाग्यो, उसको याद मात्रै आउँछ। कोठामा गयो रातभरि, त्यो दिनमा त रातभरि सुतेको छैन। मान्छेले ढोका ड्याममा गर्छ, मेरो बुढी आयो भनेर ढोका खोलेर हेर्छु छैन। हुन्छ म त्यस्तो गर्दैन, तपाईँले कहिले पनि छोडेर जान्न, म जस्तो बात आए पनि छोडेर जान्न भनेको थियो कि मलाई त्यसले। अनि एक्कासी हराउँदाखेरि म त कहाँ कहाँ पुगे जस्तो लाग्यो कि।
छाँगाबाट खसे चाहिँ लाग्यो है।
त्यस्तै भयो। दिनभरि काम गरेर आएको, बेलुका खाना पकाएर कुरेर बस्थ्यो। 6 बजीतिर आउँदा तरकारी लिएर आउँछु ल भन्दा हुन्छ भनेको थियो। मैले मासु लिएर आएको थिएँ, कोठामै छैन। जहाँ छौ जहाँ भए पनि मसँग आऊ, एकचोटि भेट भन्छु म। गए नि मसँग एकचोटि भेटेर जाऊ भन्छु। उसको मुख धेरै याद आउँछ मलाई। रातभरि फोटो हेर्छु बस्छु, मसँग एक दुई शब्द बोला जाऊ भन्छु म। अब एकचोटि म जहाँ बसेको छ, हामी जहाँ कोठा लिएको छ त्यहीँ बस्छु, म त्यहीँ बसिरहेको छु, जतिखेर आए पनि हुन्छ भन्छु म।
उसको यादमा बसिरहेको छ।
उसकै यादमा बसिरहेको छु। तर कोठामा चाहिँ बस्दिनँ म, साथीभाइहरूसँग बस्छु। काममा गएको बेलामा त्यति याद आउँदैन, बेलुका कोठामा आएपछि जल जल याद आउँछ। कोठामा पनि बसेको छैन म, कोठामा गएको उसको याद आउँछ, बाहिर बाहिरै हिँडिरहेको छु। अब के गर्ने, यदि मेरो भिडियो हेरेर ऊ आउँछ भने आओस्, मैले के भन्दिनँ उसलाई। उसको माया धेरै लाग्छ मलाई।
कति वर्ष लभ परेको
2 महिना हो, धेरै याद आउँछ। कोठामा गयो कि याद आउँछ। उसको लुगाहरू केही पनि लगाएको छैन, उसले जे लुगा लगाएर गएको त्यति मात्रै हो,
पैसाहरू
पैसाहरू केही लगाएको छैन। उसलाई खर्च लिएर गएको छ, मैले कमाएर उसकै हातमा दिएको थियो। अलिअलि चाहिँ पैसा छैन रहेछ, अर्को छ रहेछ। उसको नागरिकता मेरो नागरिकता सँगै राखेको थियो, मेरो छ उसको छैन।
भनेपछि उसको चाहिँ नागरिक चाहिँ लिएर गएछ।
हजुर, मैले कोठा चौकीमा गएर कोठामा तल्लो छ भनेर घरबेटीलाई सोधेर तल्लो सल्लो फोरेर हेर्दा उसको लुगा केही पनि लगाएको छैन। उसले जति लुगा लाउँछ त्यति मात्रै हो। ऊ त अर्कैसँग त गएकै छैन जस्तो लाग्छ सर मलाई। ऊ अर्कोसँग गएको छैन। यति गयो भने त्यो साथीहरूसँग, उसको साथीहरूको पनि सर बोल्दैन, त्यो फोनमा बोल्ने भनेको ऊ र म मात्रै हो। अब अस्ति एकचोटि चाहिँ ऊ त माइत जान्छु म भन्दै थियो, अब माइततिर गयो कि भन्ने मात्रै शङ्का छ मलाई। ऊ अर्कोसँग बिहे गरेरै गए पनि, त्यस्तो बिहे नै गरेर गए पनि एकचोटि भेट म उसलाई स्वीकार्छु।
भेट्नु चाहिँ पर्यो होइन।
हजुर, उसको धेरै माया लाग्छ। ऊ अर्कैसँग बिहे गरे पनि एकचोटि मसँग भेटोस्, म उसलाई स्वीकार्छु।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हाम्रो स्टुडियोमा एकजना भाइ आइपुग्नु भएको छ। उहाँको श्रीमती चाहिँ विगत 4 दिनदेखि बेपत्ता भएको छ भनेर उहाँले हामीलाई भन्नुभएको छ। खासमा कुरा के भएको हो, कसरी चाहिँ यो घटना घट्न पुग्यो, हामी उहाँबाटै विशेष विवरण जान्नेछौँ। भाइ स्वागत छ तिमीलाई।
नमस्ते, स्वागत छ।
हजुरको नाम,
मेरो मङ्गल तामाङ, घर मकवानपुर,
घर चाहिँ यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
म यहाँ सुनाकोटी
सुनाकोटी। अब श्रीमती हरायो भन्नुभएको छ, कहिलेदेखि हरायो?
10 गतेबाट।
ए अहिले यो 10 गते, असोजको 10 गतेबाट। कुन ठाउँबाट?
ए सुनाकोटीबाटै हो।
ए कसरी हराउनु भयो? जस्तै त्यो समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म बिहान 6 बजे काममा गएको थिएँ, अनि 11 बजे भात खान आउँदाखेरि सँगै भात खाएको थिएँ। अनि म काममा फर्केर गयो, बेलुका 6:30 बजे आउँदाखेरि छैन घरमा।
भने चाहिँ दिउँसोको खाना चाहिँ सँगै खानुभएको थियो बिहानको होइन?
हजुर, 11 बजे सँगै खाएको।
त्यतिखेर केही भन्नु भएन?
अह, केही भनेको थिएन।
केही त्यस्तो झगडा भनौँ न, बुढाबुढीमा डिस्कस हुने यताउता हुने केही भएको थियो?
हाम्रो त्यस्तो झगडा केही पनि हुँदैन।
त्यस्तो केही भएको थिएन।
हजुर,
अनि प्रहरीमा खबर गर्नुभयो तपाईँ?
मैले प्रहरीमा खबर गरिसकेँ।
ए के भन्नुभयो उहाँहरूले?
अब प्रहरीले अब बिस्तारै हुन्छ भन्नुभएको छ।
के जस्तो लाग्छ त तपाईँलाई चाहिँ, तपाईँको श्रीमतीले अब यसरी बसिरहेको राम्रै होइन, झगडा पनि भएको छैन भन्नुभयो होइन, बिहान सँगै खाना खाएको भन्नुभयो, यसरी चटक्क छोडेर जानुको पछाडि चाहिँ के जस्तो लाग्छ?
खै अस्ति एकचोटि चाहिँ म माइत जान्छु भनेको थियो। यदि ऊ माइतै गएको हो भने यस सम्पर्कमा आउनु भन्न चाहन्छु म।
उहाँसँग मोबाइल नम्बर छैन?
मोबाइल नम्बर छ उसको, मोबाइलै लागेको छैन अहिले।
मोबाइल लागेको छैन। के लभ म्यारेज हो?
लभ म्यारेजै हो। हजुर,
कति भयो नि बिहे गरेको?
6 महिना भयो।
6 महिना। कुन ठाउँ हो ससुराली?
दोलखा चरीकोट।
तपाईँ नुवाकोटको?
म यता हेटौँडाको मकवानपुरको।
ए हेटौँडा। तपाईँ मकवानपुरको, उहाँ के तपाईँ के अन्तर्जातीय विवाह हो?
हजुर, अन्तर्जाति नै हो।
अनि त्यो जुन दिन त उहाँले घर छोडेर हिँड्नुभयो नि, के भनेको थिएन तपाईँलाई?
मलाई केही भनेको थिएन। त्यहाँ एकजना नानीलाई चाहिँ म बाबा चौकीमा आएको छ, म चौकीमा जान्छु नानी भनेर गएको अरे। ढोकामा तल्चा मारेर गएको रहेछ। रातभरि चौकीतिर पनि खोजेँ, भेटेन।
चौकीमा बाबालाई के नानी के त्यस्तो के थियो?
खै खै त्यस्तो केही पनि थिएन खासै भन्न। ऊ कोहीसँग पनि बोल्दैन, कसैमाथिसँग पनि छैन मलाई। यति उसलाई कसैले फसाएर केही गरेर राखेको हो कि जस्तो लाग्छ।
अब काम चाहिँ के गर्नुहुन्थ्यो तपाईँले? के गर्नुहुन्छ उहाँले? काम गर्नुहुन्थ्यो
उहाँले काम गर्दैन, म चाहिँ डकर्मी काम गर्छु, घर बनाउने काम गर्छु म। त्यही हो सर।
उहाँ चाहिँ के गर्नु, कोठामै बस्ने?
उहाँ पहिला गर्थ्यो, अहिले मसँग बिहे गरेदेखि मैले त्यस्तो दुःख गर्न दिएको छैन त्यसलाई।
त्यसरी झन् माया गरेर घरमा राखेको श्रीमती घरबाटै बेपत्ता हुँदा त है दुःख हुन्छ नि।
कोठामा पनि बसेको छैन म। कोठामा गएँ कि उसको याद आउँछ, बाहिर बाहिरै हिँडिरहेको छु। अब के गर्ने, यदि मेरो भिडियो हेरेर ऊ आउँछ भने आओस्, मैले के भन्दिनँ उसलाई। उसको माया धेरै लाग्छ मलाई।
कति वर्ष लभ परेको
2 महिना हो, धेरै याद आउँछ। कोठामा गयो कि याद आउँछ। उसको लुगाहरू केही पनि लगाएको छैन, उसले जे लुगा लगाएर गएको त्यति मात्रै हो,
पैसाहरू
पैसाहरू केही लगाएको छैन। उसले खर्च लिएर गएको छ। मैले कमाएर उसकै हातमा दिएको थियो। अलिअलि चाहिँ पैसा छैन रहेछ, अर्को छ रहेछ। उसको नागरिकता मेरो नागरिकता सँगै राखेको थियो, मेरो छ उसको छैन।
भनेपछि उसको चाहिँ नागरिक चाहिँ लिएर गएछ।
हजुर, मैले कोठा चौकीमा गएर कोठामा तल्चा छ भनेर घरबेटीलाई सोधेर तल्चा सल्चा फोरेर हेर्दा उसको लुगा केही पनि लगाएको छैन। उसले जति लुगा लाउँछ त्यति मात्रै हो।
तपाईँ अरूसँग जस्तै हुन त तपाईँ भर्खर बिहे भएकै 6 महिना भएको भन्नुभयो होइन, यो बिचमा कहिले तपाईँ र उहाँको बिचमा ठाकठुक कस्तो यस्तो भयो?
ठाकठुक त केही भएको थिएन। अब अस्ति एकचोटि चाहिँ उसले टिकटक चलाइरहेको थियो, अनि मैले किन टिकटक चलाउनु पऱ्यो भनेर एक दुई शब्द भनेको थियो। अनि ऊ रुँदै बसिरहेको थियो। अनि म घर जान्छु भन्यो। अनि कहाँको घर जाने भन्दाखेरि म दोलखा जान्छु भन्दैछ।
तपाईँले आफ्नो घरमा चाहिँ लानु भएको छ है छैन?
मेरो घरमा त 2 महिना बसेर आएको, घरतिर सबै थाहा छ मैले बिहे गरेको भनेर, सबैले चिन्छ उसलाई।
उता दोलखा ससुराली चाहिँ तपाईँ जानुभएको छैन?
हजुर, हामी गएको छैन, हामीलाई बोलाएको छैन।
के उहाँले बोलाएकै छैन?
हजुर, उताबाट बोलाएकै छैन हामीलाई।
अन्तर्जातीय विवाह भएकै कारणले त्यसो भयो होइन?
हजुर,
तपाईँले अनि टिकटक चलाउन किन नदिनु भएको त नि? अनि अहिले जमानामा टिकटक टाइम पास त घरमा टाइम पास त हुनु पऱ्यो होइन, कि त्यही बिचमा मन दुखेर उहाँ निस्किनु भयो?
होइन, त्यस्तो नराम्रो शब्द नि मैले भनेको छैन। उसले चलाउन मन छ भने त्यो पुरानो आइडियाहरू नचलाऊ, नयाँ आइडी चलाऊ, अर्को खोलेर चलाऊ, फेसबुक चलाऊ, तिमी जे चलाउन मन लाग्छ चलाऊ, तर नयाँ आइडी खोलेर चलाऊ भनेर भनेको थियो मैले त्यसलाई।
पुरानो चाहिँ किन नचलाउनु भन्नुभयो? अनि के त्यसमा केही त्यस्तो आपत्तिजनक केही थियो र?
होइन, बिहे नगर्न अगाडि त हुन्छ नि, अब कतिजनासँग बोलेर हिँड्यो होला। मैले उसलाई फेस टु फेस पनि भनेको छ, अब तिमी पहिला जतिसुकैसँग बोले पनि अहिले मसँग बिहे गरिसकेपछि अब त्यस्तो कुरो नगर भनेको हुन्छ, म त्यस्तो गर्दैन, तपाईँले कहिले पनि छोडेर जान्न, म जस्तो बाधा आए पनि छोडेर जान्न भनेको थियो कि मलाई त्यसले। अनि एक्कासी हराउँदाखेरि म त कहाँ कहाँ पुगे जस्तो लाग्यो।
छाकाबाट खसे चाहिँ लाग्यो है।
त्यस्तै भयो। दिनभरि काम गरेर आएको, बेलुका खाना पकाएर कुरेर बस्थ्यो।
6 बजीतिर आउँदा तरकारी लिएर आउँछु ल भन्दा हुन्छ भनेको थियो। मैले मासु लिएर आएको थिएँ, कोठामै छैन। अनि
जुन भागेको थियो नि त्यो दिन पनि
हजुर त्यो दिनमा मैले बिहान भात खान आउँदाखेरि मैले उसलाई बेलुका तरकारी लिएर आउँछु, तरकारी नपकाउ ल भन्दा हुन्छ भनेको थियो। अनि बेलुका 6:30 बजीतिर तरकारी लिएर आएको, ढोकामा ताल्दो रहेछ। अनि उता तरकारी लिन उतातिर जान्छ भनेर त्यो सुनाकोटीको चोकतिर सबै खोजेँ मैले, उसलाई भेटेन। अनि म फर्केर आएँ। अनि त्यो नानीले बाबा चौकीमा आएको छ, चौकीमा जान्छु अङ्कललाई भन्नु ल भनेर भन्यो अरे। फर्केर आउँछु भनेको छ कि छैन नानी भनेको, केही पनि भनेको छैन भन्यो। अनि म सिधै चौकीमा गएँ। चौकीमा अब आज रातभरि हेर्नु भन्नुभयो। अनि भोलिपल्ट गएर मैले रिपोर्ट लेखेर आएँ।
चौकीमा चाहिँ उहाँको बाउ अथवा उहाँ कोही पनि त्यहाँ कोही आएको चाहिँ छैन।
आएको छैन, थामी जातको कोही पनि परेको छैन। मैले धेरै चौकी पनि डुलेँ त्यो रातभरि पनि, निन्द्रा पनि अहिलेसम्म उसले छोडेर गएको थियो कि मैले भात सधैँ खाएको छैन त। म पानीकै भरमा हिँडिरहेको छु।
यस्तो गर्नुहुन्न, आफ्नो स्वास्थ्यको ख्याल त राख्नुपर्छ नि। आफू डह्रो भए त उहाँलाई खोज्न पनि सकिन्छ नि। यसरी खाँदै नखाएर त फेरि आफै बिरामी पऱ्यो भने फेरि कसरी खोज्ने त उहाँ?
होइन, बिरामी भयो भने बरु म मरोस्, उसलाई केही पनि नहोस् भन्छु। मेरो ज्यानभन्दा धेरै माया लाग्छ मलाई उसलाई। ऊ त्यत्रो लभ गरेर बिहे गरेको मान्छे हो, उसले त्यसरी छोडेर जान्न भनेको थियो कि मलाई।
अनि जस्तै अब काम चाहिँ तपाईँ उहाँ पहिला सँगै गर्नुहुन्थ्यो भन्नुभयो होइन, अनि सँगसँगै काम गरे भए हुन्थ्यो नि त उहाँलाई चाहिँ किन अनि एक्लै घरमा झन् अब दिगदार भयो होला, दिक्क लाग्यो होला बस्दा बस्दा।
अहिलेको ठेकदारले त्यस्तो लेडिज मान्छेहरू राख्दैन, अहिले साइड पनि अलिक कम छ भनेर भनेको थियो। अब दसैँपछि साइड आएपछि हुन्छ, राखौँ न, सँगै काम गर नि त तिमीहरू भन्दै थियो कि। अनि हुन्छ, उसले पनि भन्दै थियो दसैँपछि काम गर्नुपर्छ, बुढाबुढीले कमाउनुपर्छ, मान्छेको अगाडि यसरी त्यस्तो गरेर हिँड्न हुँदैन, हामी दाजुभाइको अगाडि बलियो बनाएर देखाउनुपर्छ भन्दै थियो। एक्कासी यसरी छोडेर गयो, कहाँ खोज्ने मैले? खोज्न त मैले खोजेकै छु, अहिलेसम्म नि खोजिरहेकै छु म।
के लाग्छ तपाईँलाई चाहिँ जस्तै यो बिहेपछि चाहिँ उहाँको माइती पक्षबाट त्यस्तो धाक धम्कीहरू त्यस्तो केही दिएको र केही थियो कि तपाईँको?
छैन, उसको पनि पहिलो बिहे अन्त्यै ठाउँमा गरे रहेछ।
ए तपाईँसँग सेकेन्ड बिहे हो?
हजुर।
ए
अनि उसको पहिलोको बिहे भने नि उसले पहिल्यै छोडिसके रहेछ। उसको बच्चा एउटा पनि रहेछ, छोरा एउटा पनि छ उसको।
पहिलोपट्टिको छोरासँगै थियो कि अर्कै?
हजुर, उसको बाउसँगै हो, उसको बाबासँगै छ।
ए
तर भयो भने उसले त्यस्तो कुराहरू केही पनि गर्दैन मलाई, मैले पनि गर्दैन, उसले पनि गर्दैन।
तपाईँको चाहिँ पहिलो हो कि दोस्रो हो बिहे?
मेरो पनि दोस्रै हो।
दोस्रै हो।
हजुर,
तपाईँको चाहिँ पहिलो के भएको हो?
पहिलोकोले त छोडेर गएको मलाई
भनेपछि तपाईँको पनि डिभोर्स भइसकेको?
डिभोर्स भन्दा नि अब उसले छोडेर, हजुर, उसले बिहे गरेरै मैले गरेँ हो।
उहाँले पनि बिहे गरिसक्यो? भनेपछि उहाँले पनि बिहे गरेको, तपाईँले पनि बिहे गरेको होइन, दुइटैको दोस्रो विवाह ठिकै हुन्छ भनेर बिहे गर्नुभयो तपाईँले।
हजुर,
तपाईँको चाहिँ बच्चा बच्ची छ कि छैन?
मेरो छ, मेरो त घरमै छ, मेरो दुईवटा छ,
कतिवटा कतिवटा छ? दुइटा छ। छोराछोरी?
छोरा एउटा छोरी एउटा।
उहाँहरू चाहिँ सबै घरमै उता। के लाग्छ त अहिले अब उहाँ कहाँ गयो होला जस्तो लाग्छ त आफूलाई? भनौँ न यसो डाउट भएको, उता माइतीतिर गयो कि न अर्कैसँग भागेर गयो कि के लाग्छ?
ऊ त अर्कैसँग त गएकै छैन जस्तो लाग्छ सर मलाई। ऊ अर्कोसँग गएको छैन। यदि गयो भने त्यो साथीहरूसँग, उसको साथीहरूको पनि सायद बोल्दैन त्यो, फोनमा बोल्ने भनेको ऊ र म मात्रै हो। अब अस्ति एकचोटि चाहिँ ऊ त माइत जान्छु म भन्दै थियो, अब माइततिर गयो कि भन्ने मात्रै शङ्का छ मलाई।
उता माइतीतिर कहिले फोन गर्नु भएन त?
छैन, मसँग नम्बरै छैन।
नम्बरै छैन।
हजुर, मैले सिम पनि चलाएको छैन त्यतिखेर। ऊ त्यो भागेको बेलामा मेरो सिम पनि थिएन। उहाँ रातको रात त्यहाँ साथीहरू कहाँ गएर मैले साथीहरूको नम्बरबाट फोन गऱ्यो, फोनै लाग्दैन, फोन गऱ्यो फोनै लाग्दैन। अब कहाँ गयो होला, कहाँ खोज्ने मैले भनेर रातभरि रुँदै पनि हिँडेँ, रातभरि सुत्या पनि छैन। सुत्न लाग्यो, उसको याद मात्रै आउँछ। कोठा पनि गयो रातभरि, त्यो दिनमा त रातभरि सुतेको छैन। मान्छेले ढोका ड्याम्म गर्छ, मेरो बुढी आयो भनेर ढोका खोलेर हेर्छु छैन।
है अब के भन्न चाहनुहुन्छ त यो अब यो भिडियो अब उहाँले मोबाइल त चलाउनुहुन्छ नि होइन?
उसले यस्तो युट्युबहरू छ, निकै हेर्छ त्यो।
उहाँले यो भिडियो यदि हेर्नुभयो भने होइन के भन्न चाहनुहुन्छ नि उहाँले?
जहाँ छौ जहाँ भए पनि मसँग आऊ, एकचोटि भेट भन्छु म। गए नि मसँग एकचोटि भेटेर जाऊ भन्छु। उसको मुख धेरै याद आउँछ मलाई, रातभरि फोटो हेर्छु बस्छु, मसँग एक दुई शब्द बोला जाऊ भन्छु म।
भनेपछि आऊ बरु सल्लाहले यदि जान चाहन्छौ भने सल्लाहले जाऊ भन्न चाहनुहुन्छ।
हजुर, सल्लाहले पठाइदिन्छु म भन्छु।
अनि 6-6 महिना भएछ त दोलखा कुन ठाउँ भन्नुभएको थियो उहाँले?
दोलखा मात्रै भनेको छ मलाई, दोलखा चारीकोट मात्रै भनेको छ। अनि खरीबोटबाट जानुपर्छ भनेको छ,
कतिबाट खरी ढुङ्गा होला।
खरी ढुङ्गाबाट जानुपर्छ भनेको छ। अनि खोइ कुन कुन ठाउँ भन्दै थियो, दुईवटा नाम चाहिँ भनेको थियो। अस्ति म 11 गते पुलिस रिपोर्ट गरेर पनि म उतै दोलखातिरै जाउँ भनेर गरेको थियो। आफूले थाहा छैन कहाँ जाने भनेर गएन म। पुलिस
नागरिकता चाहिँ उहाँको कहाँको उता दोलखापट्टि थियो कि कता?
दोलखाको माइतीकै थियो। हजुर,
ठेगाना हेर्नु भएन त पहिला तपाईँले?
ठेगाना त हेरेको थियो, म बिर्सिन्छु क्या म, अब पढाइ पनि छैन त दाइ, के गर्नु, पढाइ धेरै छैन, धेरै भन्दा नि म त सुक्को छैन भने नि हुन्छ।
नागरिकता फोटोकपीहरू छ तपाईँसँग?
उसको त केही पनि छैन, उसको त त्यस्तो चिजहरू केही राखेको छैन।
उहाँको फोटो छ कि छैन तपाईँसँग?
फोटो छ, हजुर छ, हजुर मोबाइलमा छ।
फोटो छ मोबाइलमा? दर्शकबिन, उहाँको श्रीमतीको फोटो हामी यो भिडियोमा राखिदिनेछौँ। यदि जो कोहीले पनि तपाईँको नजिक आसपास देख्नुभयो भने दिएको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला अथवा नजिकैको प्रहरी चौकीमा पनि खबर गरिदिनु होला भन्ने हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। अब जाँदा जाँदै के भन्नुहुन्छ आफ्नो श्रीमतीलाई?
म त श्रीमतीलाई त केही भन्दिनँ, ऊ जहाँ जुन अवस्थामा भए पनि एकचोटि सम्पर्कमा आऊ, अनि यदि मेरो भिडियो हेर्छ भने आऊ एकचोटि, म जहाँ बसेको छ, हामी जहाँ कोठा लिएको छ त्यहीँ बस्छु, म त्यहीँ बसिरहेको छु, जतिखेर आए पनि हुन्छ भन्छु।
उसको यादमा बसिरहेको छ।
उसकै यादमा बसिरहेको छु। तर कोठामा चाहिँ बस्दिनँ म, साथीभाइहरूसँग बस्छु। काममा गएको बेलामा त्यति याद आउँदैन, बेलुका कोठामा आएपछि झलझल याद आउँछ।
अब उहाँले जस्तै अब ल अर्को बिहे नै गएर जानुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? अब उहाँ जानुभयो फेरि फर्केर आउनुभयो भने के गर्नु, स्वीकार्नुहुन्छ कि के छ विचार?
ऊ अर्कोसँग बिहे गरेरै गए पनि, त्यस्तो बिहे नै गरेर गए पनि एकचोटि भेट, म उसलाई स्वीकार्छु।
भेट्नु चाहिँ पऱ्यो होइन?
हजुर, उसको धेरै माया लाग्छ। ऊ अर्कैसँग बिहे गरे पनि एकचोटि मसँग भेटोस्, म उसलाई स्वीकार्छु।
अब त उहाँ त जानुहुन्छ होला नि त। अब तपाईँले जस तपाईँसँग उहाँलाई छोडेर तपाईँसँग आयो भने तपाईँ स्वीकार्नुहुन्छ।
हजुर, म स्वीकार्छु।
ल ठिकै छ। यो भिडियो हेरिसकेपछि तपाईँको श्रीमती चाँडै नै भेटोस् भन्ने हाम्रो पनि कामना छ। आवश्यक परेको खण्डमा हामी फेरि भेट्नेछौँ। अहिले भने हामी छुट्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।